नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी नेपाल बार एसोसिएसन सर्वोच्च अदालत अन्तर्गतको नेपाल बार एसोसिएसनमा हुन लागेको नयाँ कार्य समिति चयन प्रक्रिया जुन असार 23 गते हुँदैछ त्यसमा बढी केन्द्रित रहेर समग्र नेपालको न्यायिक क्षेत्रमा न्यायालयमा देखिराखेका समस्या विकृति विसङ्गतिमा बढी केन्द्रित रहँदैछौँ। हामीसँग आज दुईजना अतिथि रहनुहुनेछ। दामोदर खड्का हुनुहुन्छ, बृहत लोकतान्त्रिक समूहका तर्फबाट अध्यक्षका प्रत्याशी, त्यस्तै प्रगतिशील समूहका तर्फबाट खगेन्द्र प्रसाद अधिकारी अध्यक्षका प्रत्याशी हुनुहुन्छ। दुईजनासँग समग्रमा उहाँहरूको उम्मेदवारी के हो अनि समग्रमा नेपालको न्यायिक क्षेत्रमा देखिराखेका समस्या र चुनौतीहरू चाहिँ के के हुन्, यही विषयमा बढी केन्द्रित रहनेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
खगेन्द्र सरबाट तपाईँको प्रतिबद्धता अघिल्तिर छन्। समग्रमा तपाईँले नेपालको न्यायिक क्षेत्रमा धेरै विकृति र विसङ्गतिहरू छन् र त्यही विकृति विसङ्गतिको चाङमा बसेर हामी काम गर्न बाध्य छौँ र मैले सर्वोच्च बारको नेतृत्व गरेँ भने त्योबाट हामी बाहिर निकाल्छौँ भनिराख्नु भएको छ। के के छन् विकृति जुन कुरा तपाईँहरूले अहिलेसम्म सामना गरिराख्नु भएको छ?
कृष्णजी, प्रश्नको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। बडो समसामयिक प्रश्न राख्नुभयो र हामीहरूको अहिलेको न्यायपालिकाको समस्या भनेको के हो भने यो न्यायाधीश र कानुन व्यवसायीको बिचको एक प्रकारको सहकार्यको कमीको रूपमा हामीले यसलाई लिएका छौँ। र विगतमा प्रारम्भदेखि पञ्चायतकालीन न्याय व्यवस्था र अहिले त्यसपछिको बहुदलपछिको न्याय व्यवस्था र यसमा विशेष रूपले हेर्नु पर्दाखेरि अलिकति यता आएर केही राजनीतिक मतभेदहरू र विभाजनहरू देखिन थाले र त्यसले न्यायपालिकामा एक प्रकारको केही असहज वातावरणको सिर्जना गरेको छ र यी विकृतिहरू राज्यका एउटा स्वाभाविक रूपमा आउने प्रकृतिका घटनाक्रमहरू हुन् र यसलाई न्यूनीकरण गर्नुपर्छ र न्यूनीकरण गर्नको लागि हामी त्यसमा प्रतिबद्ध हुनुपर्छ र त्यसले गर्दाखेरि कानुन व्यवसायलाई एक प्रकारको शुद्धता प्रदान गर्ने र अर्को प्रकार र उसँग काँधमा काँध मिलाएर सर्वोच्च अदालत र यो सर्वोच्च अदालत बार, यो दुईटा जो स्टेक होल्डर छन् न्यायका, यिनीहरू काँधमा काँध मिलाएर एक आपसमा सहकार्य गरेर अहिलेसम्मको विकृति र विसङ्गति भनेको यो सहकार्यको कमीले गर्दाखेरि यो कुराहरू भएको हो।
राजनीतिक आस्थाबाट, राजनीतिक प्रभावबाट न्यायपालिकालाई मुक्त राख्नुपर्छ भनिराख्नु भएको छ।
स्वाभाविक रूपमा।
अहिले यो ब्यानर बोकेर तपाईँ चुनावी मैदानमा उत्रिँदै गर्दा तपाईँले त्यो राजनीतिक आस्थालाई कति प्रतिशत यहाँनिर हिस्सा दिनु, अवसर दिनुभएको छ?
वास्तवमा हामीले राजनीति भनेको एउटा राज्यको चाहिँ एउटा इन्स्ट्रुमेन्ट हो,
नागरिकको एउटा राजनीति गर्न पाउने एउटा अधिकार भयो, तर तपाईँले कालो कोट लगाएर सर्वोच्च अदालतको बार एसोसिएसनमा म नेतृत्व गर्छु भन्दै गर्दा त्यो राजनीतिले तपाईँको यो चुनावी लडाइँमा कति प्रतिशत हिस्सा ओगटेको छ?
प्रतिनिधित्व। यस
कुन आस्था राख्ने मान्छेले तपाईँलाई भोट हाल्न पर्ने भन्ने त होला नि।
म त्यसमा कृष्णजीले समसामयिक प्रश्न गर्नुभयो, मैले यो इच्छाको प्रश्न थियो र यसमा के हुन्छ भने मेरो धारणा के छ भने र व्यक्तिगत रूपमा म पनि र जुन समूह हामीले निर्माण गरेका छौँ त्यो समूह समष्टिगत रूपमा पेसागत समूह हो र हामीले मेरो धारणा अहिलेसम्म के रहिआएको छ भन्दाखेरि राजनीति भन्ने शब्दलाई हामीले आफ्नो ठाउँमा राजनीति हामी गर्छौँ, आफ्नो आस्थाको राजनीति हामी गर्छौँ, तर यो व्यावसायिक संस्था भएकोले अदालतभित्र प्रवेश गरिसकेपछि त्यो हामीले राजनीतिक आस्थालाई अदालत बाहिर छोडेर आउनुपर्छ, चाहे त्यो न्यायाधीश होस् चाहे त्यो कानुन व्यवसायी होस्, त्यसमा हामी प्रतिबद्ध छौँ। यहाँले बहुत मार्मिक प्रश्न गर्नुभयो। न्याय सम्पादनको सन्दर्भमा म एउटा कानुन व्यवसायी हुँ। मैले हरेक दलका नागरिकहरूलाई कानुनी राय दिनुपर्ने हुन्छ र तिनीहरूलाई सेवा प्रदान गर्नुपर्ने हुन्छ र अहिलेसम्म हाम्रो कानुनी परिपाटीमा सबै प्रकारका कानुन व्यवसायीहरूले सबै दललाई सेवा गर्दै आउनुभएको छ, चाहे त्यो राप्रपा पार्टी होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा होस्, जुनसुकै प्रकारको राजनीतिक दल भए तापनि र कानुन व्यवसायका लागि ती सबै राजनीतिक दलहरू समान हुन् र कानुन व्यवसायको एउटा धर्म छ त्यो राजनीतिलाई हामीले चाहिँ अदालतभन्दा बाहिर राख्नुपर्छ भन्ने मेरो मान्यता हो र अहिले त्यो बाहिर रहन नसकेको अवस्था हो।
दामोदर सर, तपाईँको उम्मेदवारी, तपाईँको प्यानलको एजेन्डा र तपाईँले न्यायिक क्षेत्रमा वरिष्ठ अधिवक्ता बनिसक्दासम्म हिजोदेखि आजसम्म भोगिराखेको समस्या चाहिँ के हो? तपाईँले देखिराखेको चुनौतीको चाङ होला नि,
अब चुनौतीको कुराहरू गर्दाखेरि त वास्तवमा समय परिवर्तन भएसँगै चुनौतीहरू पनि परिवर्तन हुँदै जाँदा रहेछन्। जतिखेर पञ्चायत व्यवस्थाको चाहिँ अन्त्यको अवस्था थियो त्यतिखेरका चुनौतीहरू, जतिखेर म चाहिँ आफ्नो पेसामा प्रवेश गरेँ, यो वकालत पेसामा प्रवेश गरेँ, त्यतिखेरका चुनौतीहरू र त्यसपछि तपाईँको चाहिँ 46 सालपछिका चुनौतीहरू र 62 63को 51 सालपछिका चुनौतीहरू र 62 63का पछिका चुनौतीहरू र अहिले नयाँ संविधान बनिसकेका चुनौतीहरू समय अनुसार चाहिँ के छ भन्दाखेरि फेरिँदै जाँदो रहेछ। अब यी चुनौतीहरूसँग सामना गर्नका लागि हामी कानुन व्यवसायीहरूले नेपालभरिको लागि नेपाल बार एसोसिएसन र जुन जुन अदालत छ त्यो त्यो अदालतमा तत्त बार एसोसिएसन, अर्थात् सर्वोच्च अदालतमा सर्वोच्च अदालत बार एसोसिएसन, पुनरावेदन अदालत उच्च पुनरावेदन अदालत पाटनमा चाहिँ उच्च अदालतमा चाहिँ उच्च अदालत बार एसोसिएसन र काठमाडौँ जिल्ला अदालतमा काठमाडौँ जिल्ला अदालत बार एसोसिएसन, यस्तै चाहिँ हाम्रो यस्तै एवं रीतिले हुन्छ। भनेपछि अब हामीले सबैभन्दा पहिला सर्वोच्च अदालतमा हामीले प्रतिनिधित्व, सर्वोच्च अदालतमा हामी चाहिँ के छ भन्दाखेरि बार एसोसिएसनमा बार एसोसिएसनमा हामी सहभागी हुँदाखेरि सर्वोच्च अदालतका चाहिँ न्यायाधीश, प्रधान न्यायाधीश लगायत न्यायाधीशहरू र न्याय प्रशासनसँगका व्यक्तित्व, प्रशासनसँगका व्यक्तित्वहरूसँग चाहिँ के छ भन्दाखेरि हाम्रो बेला बेलामा गफ छलफलहरू, कुनै समस्या आउँदाखेरि त्यो समस्याको निराकरणहरू हुने गर्दछ। अब यस्तो अवस्थामा चाहिँ अदालतको फैसला कानुनअनुसार सर्वोच्च अदालत अभिलेख अदालत हो, यसले गरेको फैसला अन्तिम हुन्छ, यो फैसला सबैले मान्नुपर्छ, होइन? तर अब सर्वोच्च अदालतले गरेका फैसलाहरू पनि कतिपय अवस्थामा विवादमा आउँछन्, त्यसमा केही कसैको चित्त बुझ्दैन, होइन? तर चित्त नबुझ्दाखेरि पनि के हुन्छ भन्दाखेरि सर्वोच्च अदालतका फैसला मान्नु पर्यो।
मान्नु पर्यो।
सर्वोच्च अदालतका फैसलाहरू अब मान्ने सिलसिलामा मान्छेहरूले के छ भन्दाखेरि कहिलेकाहीँ होइन, यो हामीलाई त कुनै समूहले चाहिँ होइन, कुनै भूगोलका व्यक्तिहरूले, कुनै चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ कुनै पेसामा लागेका मान्छेहरूले, व्यक्तिहरूले चाहिँ होइन हामीलाई त अन्याय पर्यो भनेर नमानेर उनीहरूको आवाज ठुलो निकाल्न सक्छन्, निकाल्छन्, त्यस्तो कुराहरू बेला बेलामा भइरहेका छन्। अब यस्तो बेलामा चाहिँ के हो भन्दाखेरि वास्तवमा अब हामीले के गर्ने त? सर्वोच्च अदालतले गरेको फैसला मान्नुपर्छ, तर अब कहिलेकाहीँ चाहिँ के छ भन्दाखेरि सर्वोच्च अदालतको फैसला चाहिँ होइन ठिक होइन कि भन्ने हामीलाई पनि लाग्छ, तर लागे पनि के छ भन्दाखेरि हामीले मान्नु बाहेक विकल्प छैन। यस्तो अवस्थामा सर्वोच्च अदालतले गरेका फैसलाहरूलाई चाहिँ एउटा चाहिँ फैसलाहरूलाई चाहिँ तपाईँको चाहिँ कुन कुन अदालतका कुन के अरे न्यायाधीशहरूले कुन कुन न्यायाधीशहरूले कस्तो कस्तो फैसला गरे, कहिले कहिले गरे, कुन समयमा गरे भनेर चाहिँ के छ भन्दाखेरि हामीले एउटा एजेन्डा त्यसलाई अगाडि बढाएर निकाल्न सक्यौँ भने त्यसबाट के छ भन्दाखेरि अलिकति न्यायाधीशहरू पनि फैसला गर्ने सिलसिलामा अलिकति सजग हुने।
त्यो खबरदारी गर्नुपर्ने जिम्मेवारी तपाईँहरूको सर्वोच्च बारको छ। तर अझै पनि फेरि पनि म तपाईँलाई, हामी आजसम्म सर्वोच्च अदालत भनौँ अथवा अन्य कुनै अदालतको कुरा गरौँ अथवा फैसलाका कुरा गरौँ, निर्णयका कुरा गरौँ, मुद्दा मामिलाको कुरा गरौँ, राजनीति बढी, पेसागत जिम्मेवारी र मर्यादा कम, त्यो बाटोमा हिँडिराखेका छौँ कि छैनौँ? हो कि होइन त्यो आजका दिनमा अहिले नागरिकले गरिराखेको गुनासो र अनुभूति?
अब राजनीति बढी भनेर अघि खगेन्द्रजीले पनि त्यही प्रश्न गर्नुभयो है। राजनीति बढी भनेर भन्ने बित्तिकै वास्तवमा चाहिँ एउटा हामीले हिजो दलविहीन पञ्चायती व्यवस्था पनि भोग्यौँ, त्योभन्दा पहिला राणा शासन पनि अब हाम्रो अग्रजहरूले भोग्नुभयो होइन। अब एक एक एउटा यो अहिलेको अवस्था समय चाहिँ कस्तो हो भन्दाखेरि एक एक एउटा राजनीतिक आस्थामा कुनै पनि व्यक्ति चाहिँ नरहिकन सामान्यतया रहन सक्दैन। यसको मतलब सबै रहनुपर्छ भन्ने छैन। अब तर के हो भन्दाखेरि धेरै मान्छे चाहिँ कुनै न कुनै राजनीतिक दलसँग आबद्ध हुन्छन्, त्यतातिर टिल्ट हुन्छ, त्यतातिर यसो त्यतातिर चाहिँ ल है उता होइन।
यो चुनावी लडाइँ पनि तपाईँहरूको त्यो राजनीतिक आस्थासँग जोडिएको एउटा पाटो त हो।
अब राजनीतिक भनेर ठ्याक्कै राजनीतिमा त्यसरी चाहिँ होइन, तर अब हेर्दाखेरि त त्यो देखिन्छ।
होइन? तपाईँले जुन प्रश्न राख्नुभयो अघि उहाँलाई राख्नुभयो होइन होइन।
उम्मेदवारीका सन्दर्भमा पनि तपाईँहरूको त्यो पार्टीगत लबिङ नै चल्ला, नेताहरूले आशीर्वाद दिनु पर्ला।
अब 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 जस्तै उहाँकै भन्दाखेरि के अरे लोक के अरे के भन्नुभयो उहाँले,
पेसागत, प्रगतिशील, मधेसी, आदिवासी, देशभक्त।
प्रगतिशील भन्नुभयो होइन। अब मैले भन्दाखेरि बृहत लोकतान्त्रिक के अरे समावेशी, त्यसमा मधेसी, आदिवासी, जनजाति होइन र पेसागत भनेर मैले भने होइन। मेरो समूहले त्यो नामकरण दिन रुचायो। अब उहाँको समूहले आफूलाई चाहिँ प्रगतिशील भन्न रुचायो होइन। अब त्यस कारणले अब यो प्रगतिशील भनेको चाहिँ कतापट्टि टिल्ट होला होइन, लोकतान्त्रिक भनेको बृहत लोकतान्त्रिक भनेको कतापट्टि टिल्ट होला भन्ने कुरा त अब त्यो यो सामान्य अब हाम्रो नेपालमा राजनीति धेरै हुन्छ, सबैले बुझ्ने कुरा नै हो होइन। तर के हो भन्दाखेरि यो जुन हामीले जुन मेरो उम्मेदवारिता रह्यो त्यो उम्मेदवारितामा पार्टीको चाहिँ लोकतान्त्रिक पार्टीहरूको भूमिका रहेन। हाम्रो बसन्तराम भण्डारीको चाहिँ संयोजकत्वमा एउटा चाहिँ सदस्य एउटा चाहिँ निर्माण एउटा कमिटी बन्यो। त्यो कमिटीले चाहिँ तपाईँको चाहिँ अब लोकतन्त्र समूहका साथीहरू चाहिँ को को हुनुहुन्छ होइन भनेर उहाँहरूले चाहिँ आह्वान गर्नुभयो। म आफूलाई चाहिँ लोकतन्त्रवादी मान्ने हुँदाखेरि मैले पनि त्यहाँ गएर चाहिँ ल है मेरो नै अध्यक्षमा मेरो चाहना छ भनेर भने उहाँहरूले हेर्नुभयो होइन।
उम्मेदवारी दिनुभयो,
हेरेपछि मलाई अध्यक्षमा बढाउनु भयो। अरू साथीहरूलाई पनि उपाध्यक्ष होइन, उपाध्यक्ष हाम्रो मधेसवादी हुनुहुन्छ साथी नारायण झा उपाध्यक्ष, त्यस कारण अरू अरू साथीहरूलाई पनि कमिटीहरू 15 जना कमिटी मैदानमा छौँ हामी।
मैदानमा हुनुहुन्छ। छिनोफानो असार 23 गते हुन्छ।
23 गते हुन्छ।
खगेन्द्र सर, जस्तो हामीले सिधै भए पनि घुमाउरो हिसाबमा भए पनि स्वीकारिराखेका छौँ, व्यक्तिको अधिकार हो राजनीति गर्न पाउने, आस्था राख्ने अधिकार हो, तर अदालत आफैमा न्याय यो राजनीतिक हस्तक्षेपबाट कुन हदसम्म मुक्त छ कि छैन? पछिल्लो कालखण्डमा सर्वोच्च अदालत भनौँ अथवा कुनै पनि न्यायिक निकायभित्र राजनीति हामीले झ्यालबाट घुसाइराखेका छौँ कि सिधै ढोकाबाट प्रवेश गरिराखेका छ, र त्यसको प्रभावबाट त्यो चस्माबाट तपाईँ त्यहाँ बहस गर्ने वकिलहरू, फैसला सुनाउने न्यायाधीशहरू कति कति हदसम्म मुक्त हुनुहुन्छ र तपाईँको उम्मेदवारी पछाडि त्यो सर्वोच्च अदालत अथवा न्यायिक निकायमा शुद्धिकरण सुरु हुन्छ भन्ने विश्वास गर्ने आधार के, मानक के?
धन्यवाद कृष्णजी, समसामयिक प्रश्न राख्नुभयो। यसमा के छ भन्नुहुन्छ भन्दाखेरि वास्तवमा हाम्रो संरचना र विश्वको न्यायिक पद्धति र संरचना राज्यको एउटा स्टेक होल्डर न्यायपालिका हो र अङ्ग हो र यसमा यसको निर्माण र यसको संरचना राजनीतिक प्रभाव भनेको के हो भने हामी सरकार संसदप्रति उत्तरदायी छ, यहाँहरूलाई थाहा छँदैछ, र संसद जनताप्रति उत्तरदायी छ र त्यो सरकार यसको बोझ जो न्यायपालिकाको विसङ्गति र विकृतिको कुरा अहिले यहाँले राख्नुभयो, यसको बोझ चाहिँ सरकारले भोगेको हुन्छ सिद्धान्ततः, र यसको जवाबदेहिता पनि सरकारसँग हुन्छ। न्यायपालिका स्वतन्त्र हो तर राज्य बाहिरको अङ्ग चाहिँ होइन। र सरकारको एकाउन्टेबिलिटी के हो? उसले चुस्त र शुद्ध समृद्ध न्यायपालिका दिने चाहिँ सक्षमता सरकारको। जुनसुकै दल सरकारमा आए तापनि एउटा न्यायिक शुद्धताको परिकल्पना गरेर अगाडि बढ्नुपर्ने, न्यायिक सिद्धान्तलाई आत्मसात गर्नुपर्ने हो।
त्यो साख आजका मितिसम्म जोगिएको छ?
अलिकति यो
आत्मालाई साक्षी राखेर भन्दा
बहुत सान्दर्भिक यहाँले जिज्ञासा राख्नुभयो र मैले चाहिँ यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण जनसमुदायलाई यो कुराहरू राख्न पाएँ। यसको के हो भन्नुहुन्छ भने वास्तवमा यसको सिद्धान्त कहाँबाट आयो भन्दाखेरि सरकारको व्यवस्थापनमा न्यायपालिका चल्ने हो र यस कुरामा हामीले राजनीतिक दलको प्रतिनिधित्वको आधारमा, जस्तो यहाँले 2047 सालको एउटा परिवर्तन र 48 सालको निर्वाचन र त्यसले खडा गरेका संरचना, ती संरचनाले के भन्दछन् भन्दाखेरि कुनै न कुनै मानिस कुनै न कुनै राजनीतिक आस्थाबाट प्रेरित भएको हुन्छ, त्यो कुरालाई नकार्न सकिँदैन। तर मेरो सिद्धान्त, मेरो समूहको प्रतिबद्धता के छ भन्दाखेरि त्यो कुरालाई अलिकति हामीले यसलाई चाहिँ बाहिरै राखेर अगाडि बढ्नुपर्ने हुन्छ। र उसले चाहिँ के भने एउटा संस्था खडा गरिदिने हो, इन्स्ट्रुमेन्ट। र जस्तो यहाँले पहिला सुन्नुभएको होला कि राजनीतिक विचारधारालाई संसदीय अभ्यासमा जस्तो सभामुखको भूमिका हुन्छ, त्यस्तै प्रकारको भूमिका कानुन व्यवसाय र न्यायाधीशको हुन्छ। अघि मैले पनि यहाँलाई निवेदन गरेँ। र डाक्टर र वकिल कुनै दलप्रति आबद्ध हुँदैन, सिद्धान्ततः हुनु हुँदैन र हुँदैनन् पनि।
हुनु हुँदैन,
यदि कोही हुन्छ भने त्यसलाई मैले सही अर्थमा कानुन व्यवसायी र चिकित्सकको संज्ञा म दिन सक्दिनँ। र चिकित्सकले आफ्नो पार्टी हेरेर चाहिँ उपचार गर्न थाल्यो भने के हुन्छ? त्यस्तै अवस्था कानुन व्यवसायीको र न्यायाधीशको छ। न्यायाधीशले पार्टी हेर्ने होइन, तर कुनै न कुनै दलबाट प्रतिनिधित्व हुन्छ, तर त्यो आस्था र प्रतिनिधित्वहरूलाई उहाँहरूले एउटा सर्टेन सीमासम्म राखेर अदालतभित्र प्रवेश गर्नुपर्ने हुन्छ। र हामीले पनि यो कालो कोट लगाइसकेपछि अर्को कोट बाहिर राखेर यो कोट परिवर्तन गरेर यसको चाहिँ एउटा सन्देश दिएर, कालो कोटको सन्देश लिएर हामी अदालत प्रवेश गर्नुपर्ने हुन्छ। र त्यसको प्रतिबद्धता र एउटा समृद्ध नेपाल, सुखी नेपाली, सबैको देश, सरकारको पनि त्यही नारा छ र न्यायालय पनि त्यही हो, न्यायालयको नारा पनि त्यही हो, अलग छैन। यो त इन्स्ट्रुमेन्टालिटी अफ the state भन्छ यसलाई, स्टेटको एउटा इन्स्ट्रुमेन्ट हो। र यसले कसरी यो चाहिँ राजनीतिक वृत्तबाट यो अलग हुन सक्दैन, संरचना त्यहीँबाट आउँछ। जसो कानुन मन्त्रीको प्रतिनिधित्व छ, जुन दलको कानुन मन्त्री हुन्छ त्यो कानुन मन्त्री न्याय परिषदको सदस्य रहने व्यवस्था छ। र जुन दलको प्रधानमन्त्री हुन्छ त्यो प्रधानमन्त्रीको मनोनयनबाट एकजना सदस्य न्याय परिषदमा हामीले राख्छौँ। न्याय परिषद हाम्रो एउटा अपरेटिङ अथोरिटी हो एउटा जुडिसियरीको। त्यसले गर्दाखेरि यसमा यस अर्थमा यो भन्न सकिन्छ कि प्रतिनिधित्व त कहीँ न कहीँबाट त्यसरी आएको हुन्छ, त्यसलाई तर त्यो प्रतिनिधित्वले न्यायपालिकालाई र जस्टिस डिस्पेन्सिङ सिस्टमलाई तरङ्गित गर्न हुँदैन। चाहे न्यायाधीश नियुक्तिको मामलामा होस्, चाहे न्याय सम्पादनको मामलामा होस्, चाहे जनतालाई न्यायिक सुविधा र एउटा प्राप्त गर्ने कुरा होस्, त्यसमा तरङ्गित हुनु हुँदैन भन्ने मेरो उम्मेदवार हो।
हुँदैन। जस्तो दामोदर खड्काज्यू, यहाँलाई लाग्छ उहाँले भने जस्तै त्यो कोर्ट अदालतको ढोका बाहिर फुकालेर त्यो बेन्चमा जाने कति प्रतिशत कानुन व्यवसायी, कति प्रतिशत न्यायाधीश र त्यसबाट आएको रिजल्टहरू कति प्रतिशत उहाँले भने जस्तै पेसागत मर्यादाबाट अभिप्रेरित छ?
अब वकिलको भूमिका र न्यायाधीशको भूमिका फरक फरक हुन्छ। वकिलको भूमिका भन्नाले पक्षको प्रतिनिधित्व गर्नु हो पहिलो कुरो। अब पक्षको प्रतिनिधित्व गर्दाखेरि वकिल कुनै राजनीतिक पार्टीको हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो कुनै त्यसले कुनै अर्थ गरेन। र मुद्दाहरू कानुन व्यवसायहरूलाई मुद्दा आउँदाखेरि विभिन्न चाहिँ राजनीतिक आस्था राख्ने व्यक्तिहरूका चाहिँ मुद्दाहरू आउँछन् र त्यो चाहिँ सामान्यतया वकिलले चाहिँ हेरेकै हुन्छ होइन। त्यस कारणले गर्दाखेरि वकिलको हकमा
त्यो बहसको विषय नबन्ला।
पेसा मात्रै गर्दाखेरि खासै समस्या पर्दैन। तर अब न्यायाधीशको हकमा जो न्यायाधीश चाहिँ म निष्पक्ष न्याय गर्छु होइन, स्वतन्त्र चाहिँ न्यायपालिका स्थापनाका लागि म पनि चाहिँ यो के अरे जिन्दगीमा मेरो पनि चाहिँ केही भूमिका रहोस् भनेर चाहिँ त्यहाँ गएको न्यायाधीशले चाहिँ के छ भन्दाखेरि राजनीतिक पार्टीको नजिक रहेर राजनीतिक पार्टीको सदस्य रहेर काम गर्न हुँदैन, काम गर्न पाइँदैन।
जब राजनीतिक पार्टीको नजिक रहेर राजनीतिक पार्टीका नेताहरूलाई रिजाएर राजनीतिक पार्टीको सदस्य भएर उसले त्यो प्रोफाइल बनाइराखेको छ भने त्यहाँभित्र गइसके पछाडि उसले ती सबै पृष्ठभूमिहरू बिर्सिन्छ नेपालको परिवेशमा।
अब त्यो चाहिँ सक्नुपर्छ। त्यो न्यायाधीश जो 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 नियुक्ति होइन
सक्नुपर्छ। यो त एउटा आइडियोलोजी भयो। हामीले अहिले रियालिटीमा के भोगिराखेका छौँ भनेर आलोचनात्मक टिप्पणी गरौँ न।
होइन त्यो त सक्नुपर्छ, न्यायाधीशले सक्नुपर्छ। अब नसक्ने हो भने न्यायाधीशमा म न्यायाधीश हुन्छु भनेर जानु हुँदैन।
त्यो सकिदिएको भए हामी तमाम न्यायालयभित्रका विकृति विसङ्गतिको चाङ किन
एकछिनको लागि मान्नुहोस् न, सरकारले कुनै निर्णय गर्यो, यो सरकारले अहिले कुनै निर्णय गर्यो होइन, कुनै निर्णय गर्यो भने त्यो विरुद्धमा कसैले चाहिँ रिट पिटिसन लिएर सर्वोच्च अदालत गयो अथवा पुनरावेदन अदालतै भनौँ होइन, पुनरावेदन अदालत पनि जान सकिन्छ। र त्यहाँ गइसकेपछि न्यायाधीशले ए हो त मलाई त म त हिजो त फलानु चाहिँ दलसँग आबद्ध थिएँ होइन, अथवा नजिक थिएँ, अथवा फलानु मन्त्रीले चाहिँ मलाई नियुक्ति गरेको हो होइन, अथवा चाहिँ नेपाल बारको चाहिँ फलानु सदस्यले मलाई चाहिँ सिफारिसमा म नियुक्तिमा परेको हुँ, न्यायाधीश भएको हुँ भन्ने सोच्यो भने के छ भन्दाखेरि न्यायपालिका डुब्छ। त्यो त नितान्त तपाईँको
अनुभवले के भन्छ? आजका दिनसम्म कोल्टे न्याय गरेको त्यस्तो अनुभव हामीसँग छ कि छैन? त्यसो हो भने
अब ठ्याक्कै
न्यायपालिका डुब्छ भन्दै गर्दाखेरि न्यायपालिका डुब्ने खालका निर्णय र नजिर हामीले यो बिचमा स्थापित गऱ्यौँ कि गरेनौँ 62 63को आन्दोलनपछि है?
अब यसमा चाहिँ एउटा चाहिँ के छ भने तपाईँको यो संयुक्त राज्य अमेरिकामा पनि राजनैतिक चाहिँ के छ भन्दाखेरि
अनि त्यहाँको सोसाइटी, त्यहाँको अभ्यास अलिक फरक छ।
त्यो होइन, तर होइन मैले होइन त्यहाँ पनि नियुक्ति हुन्छ होइन।
हामीले के गरिराखेका छौँ भने जस्तो विगतदेखि वर्तमानसम्म
नियुक्ति भइसकेपछि जब ठुला ठुला मुद्दा चाहिँ तपाईँको संवैधानिक इस्युका ठुल्ठुला मुद्दाहरू आउँछन् त्यतिखेर चाहिँ जसले नियुक्ति गरेको हो त्यतैपट्टि ढल्किएको चाहिँ अहिलेसम्मको चाहिँ लगभग चाहिँ इतिहास पाइया छ होइन। जुन चाहिँ प्रेसिडेन्टले चाहिँ त्यो चाहिँ नियुक्ति गर्यो त्यतैपट्टि ढल्किएको चाहिँ पाइया छ र त्यो बाहेक अरू कुराहरूमा पाइया छैन। र अब
अवस्था हामी पनि त्यही गरिराखेका छौँ भनिराख्नु भएको छ।
हाम्रो पनि त्यसमा चाहिँ अब त्यो के छ भन्दाखेरि एकैचोटि अब हामीले अमेरिका युरोपहरूको जस्तो अहिले नै हामी ठ्याक्कै त्यहाँ पुग्ने भन्ने चाहिँ होइन, तर त्यो गोरेटो चाहिँ हामीले चाहिँ कोर्ने चाहिँ प्रयास चाहिँ के छ भन्दाखेरि न्यायपालिकाले गर्नुपर्छ होइन। त्यसमा हामी बारले पनि चाहिँ त्यस्तो कुरामा सहयोग गर्नुपर्छ र मेरो उम्मेदवारिता, हाम्रो उम्मेदवारिता बृहत लोकतान्त्रिक समूहको उम्मेदवारिता परेको एउटा त्यो पनि हो है। हुन त हाम्रो के छ भन्दाखेरि यो सर्वोच्च अदालत बार एसोसिएसनको कार्यकाल 2 वर्ष हुन्छ। अब त्यो 2 वर्षमा के गर्न सकिन्छ र सामान्यतया फेरि के छ भन्दाखेरि विभिन्न धेरै चाहिँ
एजेन्डा बहस गर्दा गर्दै समय सिद्धिन्छ।
समय सिद्धिन पनि सक्छ होइन। तर के हो भन्दाखेरि त्यहाँ गइसकेपछि इमान्दारीपूर्वक केही सुरुवात गर्न सकियो भने त्यसले चाहिँ के छ राम्रै हुन्छ। र एउटै व्यक्तिले सबै कुरा धेरै कुरा गर्न नि भ्याउँदैन वास्तवमा जिन्दगीमा। सुरु
पूर्वाधार बनाइदिनु पर्यो, नजिरहरू स्थापित गरिदिनु पर्यो। फलानुको कार्यकालमा सर्वोच्च बारले यसो गरेको थियो है, भोलिका पुस्ताले भन्न सकोस्, बहसमा आउन सकोस्।
होइन गर्ने त अदालतले हो, यो कुरामा चाहिँ त्यो क्लियर हुनुपर्छ है, गर्ने अदालतले हो।
सुरुवात गर्न सकिन्छ, खबरदारी गर्न सकिन्छ शुद्धिकरणका लागि,
अब तर के छ भन्दाखेरि हामीले अदालतको न्यायाधीशले कुनै फैसलाहरू गर्दाखेरि त्यस्तो चाहिँ हामी समाजलाई नै चाहिँ तलमाथि पर्ने गरेर लाग्यो भने त्यस्तो कुरामा चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ यो चाहिँ न्याय त्यो चाहिँ कस्तो फैसला भयो भनेर त्यसमाथि टिका टिप्पणी होइन, टिका टिप्पणीहरू गर्ने, त्यसमाथि समीक्षा गर्ने कुराहरू आउँछन् नि, त्यो समीक्षा गर्ने हो, त्यो चाहिँ भूमिका देखिनुपर्छ।
त्यो भूमिका देखिएको छैन।
त्यो भूमिका देख्यो भने अनि अलिकति न्यायाधीशहरू पनि सतर्क हुनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
खगेन्द्र सर, के लाग्छ यहाँलाई, हाम्रो न्यायालय समग्र न्यायिक सम्पादनको सन्दर्भमा कुन बाटोमा हिँडिराखेका छौँ हामी? अनुभवले के भन्छ? कुनै त्यस्तो गतिलो नजिर विश्वले हेरोस्, नेपालको सर्वोच्च अदालतले अथवा न्यायालयले यो काम गर्यो, यस्तो निर्णय गर्यो भनेर हेर्न लायकका नजिर, समाजले मार्ग गर्न लायकका नजिरहरू हामीले केही स्थापित गरेका छौँ कि हामी जुन जसको नुन खायो त्यसकै सोझो गर्ने, नुनले गलायो भन्ने बाटोमा हिँडिराखेका छौँ? अनुभवले के भन्छ?
धन्यवाद कृष्णजी। मैले विगत 35 वर्षदेखि यो अदालती अभ्यासमा छु र मेरो अनुभवमा वास्तवमा केही हदसम्ममा हाम्रो नेपालको सर्वोच्च अदालतले सम्पादन गरेका सिद्धान्त नजिरहरू विश्वव्यापी रूपमा उदाहरणीय पनि भएका छन्। विशेष गरेर हामीले समाधान गरेका राजनीतिक विषयका मुद्दाहरूलाई सर्वोच्च अदालतले बडो सराहनीय तरिकाले सेटल गरेको अवस्था पनि छ। र वातावरणको क्षेत्रमा यतापट्टि आएर विभिन्न प्रकारका नजिरहरू ह्युमन राइट्सको सेक्टरमा यो नजिरहरू र त्यति गएर यो जेन्डर इस्युमा, जेन्डर जस्टिसको कुराहरूमा हाम्रो जुडिसियरी नै डाइभर्ट हुने किसिमको पोलिसीहरू, नीतिहरू, सिद्धान्तहरू र धेरै प्रकारका प्रिन्सिपल्सहरू, डिरेक्सनहरू कोर्टले दिएको छ, जसमा नेपाल अहिले चलिराखेको छ र नेपालको कानुनले एउटा मार्ग समातेको छ, त्यो निर्देशित दिशा लिएको छ र पार्लियामेन्टले कोर्टबाट धेरै नै सिद्धान्तहरू आएका छन् र सब्सट्यान्टिभ लमा त्यसलाई इन्कर्पोरेट गरेको छ पार्लियामेन्टले। कोर्टको त्यो हामीले त्यसरी हेर्न मिल्दैन। र न्यायपालिकामा कुनै कुनै प्रकारको केही कुराहरू हामीसँग असुविधाहरू, असमझदारीहरू, असहज वातावरण कहिलेकाहीँ आउँछ। 100% कृष्णजी, मैले यहाँ चाहिँ न्यायपालिकाभित्र यो राम्रा कुराहरू मात्रै छन् मैले भन्न सक्दिनँ र तलदेखि माथिसम्म त्यसका विविध कारणहरू छन्।
हाम्रा कार्यविधिगत समस्या छन्, हाम्रा कानुनी समस्या छन्, हाम्रो भौगोलिक अवस्था छ, त्यसले गर्दाखेरि केही कुराहरूको हो कि जस्तो खराबी देखिन्छ। तर समग्र
राजनीतिक बाछिटा परेको छ न्यायिक क्षेत्रमा भनेर स्वीकार्न त पाइयो।
राजनीतिक बाछिटा त मैले अघि यहाँलाई निवेदन गरेँ, राजनीतिक बाछिटा केलाई भन्ने? अब हेर्नुहोस्, राजनीतिक प्रतिनिधित्व नभइकन हाम्रो कन्ट्री चल्दैन। हामीले संविधानले एउटा सिस्टम बनाएको छ र त्यो बाछिटा भन्ने शब्द जो यहाँले प्रयोग गर्नुभयो नि, र वास्तवमा त्यो संसारका सबै जुडिसियरीहरूमा त्यस्ता प्रकारका केही न केही कुराहरू, उदाहरणहरू नभएको होइनन्। यहाँसँग म 100% असहमत हुने कुरा पनि छैन, तर अपेक्षाकृत रूपमा र जुडिसियरीले गरेको जुन एउटा स्टेटको लागि गरेको कन्ट्रिब्युसन छ नि, त्यो कन्ट्रिब्युसन चाहिँ सराहनीय मैले देखेको छु। तर हामीहरूको विसङ्गति कहाँनिर आयो भन्नुहुन्छ भने टक्रक्क मैले एउटा यहाँलाई बुलेट फर्ममा निवेदन गर्नु पर्दाखेरि 2047 सालदेखि लिएर 75 सालसम्म हाम्रो न्याय परिषदको सिस्टम र पद्धति यसप्रति म चाहिँ असहमत हुँ।
अब लगभग अन्त्यमा तपाईँको उम्मेदवारी के का लागि दुई लाइनमा र तपाईँलाई के कारण भोट हाल्ने, के कारण जिताउने, तपाईँ जितेर गयो भने सर्वोच्च अदालतमा समग्रमा न्यायिक क्षेत्रमा के सुधार आउँछ, अपेक्षा के गर्ने?
प्रष्ट रूपमा यहाँले मैले यहाँ समक्ष राख्नु पर्दाखेरि वास्तवमा साथीहरूलाई मैले निवेदन गर्नुपर्ने हुन्छ। र 2062 63 सायद 64 सालतिर होला भएको निर्वाचनमा यो हाम्रो पेसागत जो प्रगतिशील समूह छ, समूह त दुईटा आएको छ, मैले त्यो समूहको प्रतिनिधित्व गरेको छु, पेसागत तपाईँलाई मैले पम्पलेट पनि दिएँ। त्यसमा के भयो भन्नुहुन्छ भने 64देखि 75सम्मको जो नेतृत्व हो बारको, त्यो नेतृत्व प्रभावकारी भएन, देखिएन। 64देखि 75सम्मको जति हुनुपर्थ्यो, साथीहरूले काम नगर्नु भएको होइन। तर म के चाहन्छु भने सर्वोच्च अदालतको तह र बारलाई समकक्षतामा राखेर अगाडि बढ्ने, सहकार्य गर्ने इन्टिग्रेटेड रूपमा। किन भन्नुहुन्छ भन्दाखेरि सर्वोच्च अदालत भनेको नेपालका सम्पूर्ण अदालतहरूमा प्रभावित न्यायपालिकाको एउटा प्रोसिड्युरल सिस्टममा प्रभाव पार्ने अदालत हो र यसले गरेका नीति निर्देशनबाट सबै न्यायपालिका चल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सर्वोच्च अदालत बारले इफेक्टिभ रूपमा काम गरेन भने नेपालको समग्र न्यायपालिकामा त्यसका नकारात्मक असरहरू पर्न सक्दछन् र त्यो कुरालाई हामीले न्यूनीकरण गर्ने हो अहिलेको मूल एजेन्डा। सर्वोच्च अदालतसँग सहकार्य गर्दाखेरि त्यो कुराहरू हाम्रा जो नकारात्मक पक्षहरू छन् अहिले देखिरहेका, जो यहाँले मलाई प्रारम्भमा उठाउनुभयो, त्यो नकारात्मक पक्षलाई न्यूनीकरण गर्ने। मैले नेतृत्व गरेको जो समूह छ त्यो समूहले विगत 12 वर्ष भनौँ, अहिले 12 वर्षदेखि नेतृत्व गर्न पाएको छैन। मेरो साथीहरूलाई एउटा अनुरोध पनि छ, एकपटक दिएर हेर्नुहोस्, दिनुहोस्, एकपटक अवसर दिनुहोस्।
अवसर दिनुहोस्, म सबै शुद्ध गर्छु।
2 वर्षको हाम्रो टेन्योर छ, त्यसमा मैले के गर्न सक्छु त्यो मैले गर्छु, मेरो साथीहरूले मलाई गर्नुहुन्छ। एउटा टिम लिएर 15 जनाको मैले हिँडेको छु र केही आउटकमहरू आउनेछ र यसका लागि चाहिँ विगतमा साथीहरूले जो गर्नुभयो र त्यसमा चाहिँ हामीले चाहिँ अहिले यहाँले प्रश्न गर्नुभएको अवस्था सिर्जना भएको हो केही हदसम्म, तर त्यसतर्फ चाहिँ थप सुधारात्मक उपाय।
हुन्छ, शुभेच्छा यहाँलाई। दामोदर खड्काज्यू, यहाँको चाहिँ
धन्यवाद।
हजुर,
प्रतिबद्धता चुनावी मैदानमा उत्रिँदै गर्दाखेरि के र तपाईँलाई जिताएर सर्वोच्च बारमा पठायो भनेदेखि समग्रमा न्यायिक क्षेत्रले के अपेक्षा गर्ने, कानुन व्यवसायीले के अपेक्षा गर्ने?
अब एउटा कुरा चाहिँ प्रश्न के हो भने यो सर्वोच्च अदालत
2 वर्षमा केही गर्न सकिँदैन, त्यो आफ्नो ठाउँमा छ।
होइन, मैले त्यो भनेको नि होइन, सर्वोच्च अदालत बार एसोसिएसन आफैमा के छ भन्दाखेरि गौरवशाली व्यक्तित्वहरूको चाहिँ के छ भन्दाखेरि यो एउटा
विगतको पृष्ठभूमि।
हो है। त्यस कारणले गर्दाखेरि तर के हो भन्दाखेरि अब सर्वोच्च अदालत बारले मात्रै सबै कुरा गरेर धेरै कुरा न्यायपालिकामा गर्न सक्छ भन्ने त्यो अब त्यो मान्यता चाहिँ राख्नु हुँदैन होइन।
तैपनि के छ भन्दाखेरि सर्वोच्च अदालत बार एसोसिएसन सर्वोच्च अदालतसँग चाहिँ के छ भन्दाखेरि सम्पर्कमा रहने, त्यहाँका दैनिक प्रशासनका कुराहरूदेखि लिएर न्यायका कुराहरूसम्म चाहिँ के छ भन्दाखेरि के कसो भयो भन्ने कुरामा चाहिँ वाचडगको काम गर्ने भएकोले आफूले यसले आफ्नो भोइस अगाडि चाहिँ के छ भन्दाखेरि बढाउँछ होइन।
एउटा वाच डगको काम गर्ने एउटा संस्था त भयो,
अब जसरी चाहिँ तपाईँको चाहिँ एउटा यो नयाँ संविधानमा विभिन्न कुराहरू राखे, त्यसै गरेर के छ भन्दाखेरि यो हामीले स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायपालिका होइन। अब त्यसपछि कानुनको शासन
अहिले छैन।
होइन, त्यसको अभिवृद्धि गर्ने, त्यसको थप अझ त्यसलाई चाहिँ बढाउँदै लाने, अनि मानव अधिकारको चाहिँ हनन, कुनै पनि पक्षबाट मानव अधिकारको हनन भयो भने त्यसमा पनि के छ भन्दाखेरि हामीले चाहिँ आवाज उठाउने होइन। र अब हाम्रै कानुन व्यवसायलाई पनि कतिपय कुराहरू चाहिँ के छ भन्दाखेरि अप्ठ्यारो, गाह्रो साङ्ग्रो परिरहेको छ। जस्तै एउटा उदाहरण लिनुहोस्, केही समय अगाडि वरिष्ठ अधिवक्ताको उपाधिहरू दिइयो होइन, तर के छ भन्दाखेरि कतिपय
पेसा त्यागेकाहरू
साथीहरूले चाहिँ आफूले वरिष्ठ अधिवक्ता नपाएकोमा चाहिँ के छ भन्दाखेरि उहाँहरू चाहिँ चित्त दुखाएर बसिरहनु भएको छ। त्यस्ता साथीहरूलाई पनि चाहिँ के छ भन्दाखेरि वरिष्ठ अधिवक्ता उपाधिका लागि हामी चाहिँ आफ्नो कदम उठाउनेछौँ। र यसको अलावा अब अरू ठुलो कुरा गर्नुभन्दा पनि के छ भन्दाखेरि जस्तै अब वकिल झोला बोकेर बहस गर्न जान्छ, मुद्दा कुन बेला सुरु हुन्छ होइन, के अरे पेशी के अरे राखिसकेपछि त्यो चाहिँ त्यो दिन चढ्छ कि चढ्दैन, भ्याउँछ कि भ्याउँदैन होइन, यी धेरैवटा कुराहरू छ।
कहिले हो?
फैसला लेख्न लायो, फैसला लेख्न चाहिँ कहिले वर्षौँ लागेको उदाहरणहरू पनि छन्। फैसला आजका मितिमा भयो, फैसला फेरि अब यो 76 साल को चाहिँ असार चाहिँ आज कति गते हो, जति गते आज कति गते हो त्यति नै 19 गते, 19 गते अर्को एक वर्ष पछाडि गयो भने पनि फैसला तयार नभएका कतिपय उदाहरणहरू पनि छन् होइन।
19 गते, एक वर्षपछि
त्यसै गरेर यो चाहिँ अनेक चाहिँ अब समूह, यो त के छ भन्दाखेरि नेपालभरिबाट चाहिँ सर्वोच्च अदालतमा मुद्दा त नेपालभरिबाट मान्छेहरू आउँछन्, मुद्दा चाहिँ पालो आयो भनेर कुदेर सर्वोच्चमा आउँछन्, मुद्दा चाहिँ तपाईँको दोस्रो तेस्रो लिस्टमा परिदिन्छ, पहिलो लिस्टकै मुद्दा चाहिँ लगभग सबै भ्याउँदैन, आधा नै भ्याउँदैन होइन, कति थोरै भ्याउला। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि यी विविध कुराहरू, कानुन व्यवसायका कुराहरू, अब हामीले त के छ भन्दाखेरि मुद्दाको पक्षलाई हेर्ने हुँदाखेरि पक्षको पनि त केही हेर्नु पऱ्यो नि त, किन चाहिँ त्यो काँकडभिट्टाबाट अथवा चाहिँ महाकालीबाट चाहिँ यहाँ धारा आउनुहोस् होइन।
धाएर आउनु पर्यो।
त त्यस कारणले गर्दाखेरि यी कुराहरूले गर्दाखेरि पनि के छ भन्दाखेरि यी कुराहरूमा पनि एउटा सहजता निकाल्नका लागि मैले चाहिँ के गर्न सक्छु, मेरो टिमले के गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि समग्रमा न्यायपालिकाभित्र शुद्धिकरणका कुरा र विश्वसनीयता बढाउने सन्दर्भमा यहाँहरू दुवैजनाको उम्मेदवारी परेको छ।
चाहिँ बढाउनु, विश्वसनीयता बढाउने हो।
दुवैजनालाई शुभेच्छा, शुभकामना, एकजनाले जित्ने हो तैपनि।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले असार 23 गते हुने सर्वोच्च अदालत बार एसोसिएसनको आसन्न निर्वाचनको सन्दर्भमा दुईजना अध्यक्षका प्रत्याशी वरिष्ठ अधिवक्ता दामोदर खड्का बृहत लोकतान्त्रिक समूहबाट, त्यस्तै वरिष्ठ अधिवक्ता खगेन्द्र प्रसाद अधिकारी प्रगतिशील समूहबाट प्रत्याशी हुनुहुन्छ, अध्यक्षका प्रत्याशी। उहाँहरूसँग समग्रमा नेपालको न्यायिक क्षेत्रमा देखिएका समस्या अनि उहाँहरूको उम्मेदवारीको पछिल्तिरका कारण र एजेन्डाहरू के कस्ता छन् र के कस्ता प्रतिबद्धताका बीचमा उहाँहरू चुनावी मैदानमा प्रतिस्पर्धामा हुनुहुन्छ भन्ने विषयमा बढी जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि म दामोदर खड्का र खगेन्द्र प्रसाद अधिकारी दुवैलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।